भनेर मर्न जानुपर्छ त, किन मर्नु पर्यो?
हिँड के हिँड हिँड।
हिँड्नु आउनु कस्तो होला भने
हेत्तेरिका किन रोक
मेरो पनि त मनमा थियो नि,
थियो त भइगयो त। अब
तर कति पनि बुझ्नु भएन तपाईँहरूले मलाई।
हामी पनि आवेगमा आयौँ के नानी, रिस उठ्यो गर्दा त्यही भएर हो।
म जाँदिनँ भाउजू,
त्यत्रो
हिँड्नु के, त्यस्तो मर्न जानु हुँदैन।
नगर नगर।
मान्छेले के भन्छन्, हरेस खाइ भन्छन् मान्छेले। अब हामीलाई पनि आवेगमा रिस उठ्यो, अब विदेश त्यत्रो ऋण गरेर पठाएको थियौँ, त्यही भएर लोसार पसार गऱ्यौँ।
अघि पो त्यत्रो।
अब हामीबाट नि गल्ती भयो, अब त्यस्तो गर्दैनौँ, लु भयो, अब गर्दैनौँ, हिँड घर जाऊँ।
हेत्तेरी
न घरको न घाटको। म घरमा जाउँ भने नि हजुरको
किन यस्तो दुःख दिया होला, किन यस्तो
हेर बहिनी
ज्वाइँ त्यस्तो छ,
सुन न यहाँ सुन, नरो नरो चुप लाग सुन, मेरो कुरा सुन, दाइ कुरा सुन यहाँ।
अर्की लिएर। दाइ भाउजू, त्यस्तो सजिलो कहाँ छ र? मेरो साथीलाई पिट्नुसम्म पिटेर साउले समुद्रमा लगेर मारेर फालिदियो। म त्यत्तिकै किन फर्किन्थेँ र दाइ? शरीर पनि रहेन, पैसा पनि रहेन, भाउजू इज्जत पनि रहेन मेरो।
ल न
होइन दाइ, म जाँदिनँ।
त्यस्तो गर्नु हुँदैन। हिँड्नु के घर जाऊँ, यस्तो गर्ने हामीले त मायाले पो गाली गरेको हो त।
तेरिका घर हिँड्दाउँ खोइ
विदेशमा पनि कहाँ सजिलो थियो र, साउले पनि जबरजस्ती गर्थ्यो। समुद्रमा
नरुनु के नरुनु,
कतिचोटि हाम फुराल्न गए, ती भएका बिचरा सानसाना छोराछोरीलाई मैले टुरो बनाउने भएँ भनेर फर्केर आएँ। मैले तपाईँहरूलाई नबुझे होइन दाइ भाउजू, मैले ऋण तिर्छु, म बिस्तारै तिर्छु, अहिले सकिनँ भने पनि त्यही एउटा सिक्री बेचेर भए नि तिर्छु भनेर आएको थिएँ। मेरो स्वास्थ्य पनि बिग्रिसकेको छ दाइ। मैले छोराछोरीलाई नि कसरी पाल्ने, विदेश त्यति सजिलो रहेनछ। दिनदिनै साहुले जबरजस्ती गर्न आउँथ्यो।
त्यस्तो नगर्नु के, मबाट गल्ती भयो नानी, मैले नि बुझिनँ, अब के गर्नु, त्यो हिँड्नु घरै जाऊँ।
नरो बहिनी नरो,
अब मैले गल्ती गरेँ, उहाँ विदेशको बारेमा मलाई राम्रोसित थाहा थिएन, त्यही भएर हो नि मबाट गल्ती भयो के, मलाई माफी दिनु के।
अब मैले ती साना साना छोराछोरीलाई नि कसरी पाल्नु?
ल आइज हिँड्जाउँ घर जाउँ हिँड।
भयो दुःख सुख गरेर पालौँला त, हामी छ त जसरी भए पनि।
मेरो घर बिग्रे पनि कर्म बिग्रे पनि मेरो दाइ भाउजू छन् है भनेर आएँ। हजुरहरूले नि मलाई बिच बाटोमै घेरेर त्यस्तो गर्नुभयो। भयो दाइ भाउजू, म मर्छु,
मर्न जानु हुँदैन के, हे भगवान्, हिँड्नु
हे
म
के
अघि एकछिनको आवेगमा हामीले
बाँच्दिनँ अब।
हुन्छ के नानी, आउनु के जाम, यस्तो मर्नु हुँदैन,
गऱ्यौँ कि बहिनी, त्यसो नगर,
मलाई छोडिदिनु।
समात्न बहिनीलाई समात समात, यसले धेरै चित्त दुखाइ जस्तो छ।
म जाँदिनँ। भोलि मलाई केही भएछ भने पनि ती भान्जा भान्जी राम्रोसँग पाल्नु होला।
त्यस्तो गर्नु हुँदैन के, त्यस्तो
छोडिदिनु के दाइ।
हे तेरी बहिनी, अब म
मर्नु हुँदैन। जे भयो भयो,
होइन, मलाई छोडिदिनु।
अब दाइ छु ल चुप लाग, जे भयो अब दाइ छु, नरो।
जे भयो ल ल गल्ती भयो, हामीले नि त्यस्तो नगर्नु हुन्थ्यो, गरिहाल्यौँ। लु हिँड्नु जाऊँ, घरै जाऊँ, उहीँ गएर जसरी जसरी भयो नि व्यवहार गरौँला नि त दुःख सुख। मबाट गल्ती भयो नानी, जे भयो भयो, लु पिर नगर्नु, के गर्नु, आफ्नो आफ्नो दुःख।
हेर अघि हामीलाई ऋणले च्यापेर चाहिँ हामी आवेगमा थियौँ, टेन्सनमा थियौँ, त्यो भएर तँलाई त्यसरी हामीले समातेर ल्याएका हौँ।
मलाई फेरि विदेशको बारेमा त्यति राम्रो थाहा थिएन के हुन्छ कसो हुन्छ।
अब अहिले एकछिनपछि त हामीको रिस हराइहाल्यो नि, आफ्नो बहिनी माथिको माया पलाइहाल्यो नि। तैँले हाम्रो फोनै किन नउठायो ल भन् त, त्यो त माया हामीलाई नभएको र।
हजुरहरूलाई भन्नलाई सजिलो छ नि दाइ भाउजू, तर यति अप्ठ्यारो थियो कि फोन उठाउने अवस्था पनि दिएन। काम गर्न लाए लुकेर फोन गर्न पर्थ्यो। एक दिन त बल्ल तल्ल भोइस मेसेज पठाउँछु भनेर भाउजूलाई पठाउन लगाएको थिएँ, साहुले लात्ता लात्ताले हानेर सबै छाती दुख्ने गरेर पिट्थ्यो। पछाडिबाट हान्दाखेरि नि अगाडि दुख्थ्यो दाइ, भित्ता भित्तामा लगेर टाउको फुटालिदिन्थ्यो।
मेरो एकजना साथी त बेपत्ता भई कहाँ लगेर फालिदियो, कता मारिदियो त्यसको।
त्यस्तोसम्म गऱ्यो है बहिनी।
भाउजू, मेरो एकजना साथीलाई त साउले यति पिट्यो कि लात्ता लात्ता जे छ त्यो कुरा हानेर टाउको भित्तामा लगेर फुटालिदिएर त्यो साथीलाई लगेर समुद्रमा फालिदियो दाइ। विदेशमा त यसरी पैसा फल्छ भन्छन् नि, पैसा धेरै हुन्छ अरे, नेपालमा गरे के छैन र दाइ।
अब यहाँ नेपालमै गर्ने के भयो, आउनु
हामी सबै
बाँचेर आउनु भयो, भयो राम्रो भयो। अब
म जस्ता चेलीबेटीहरू त कति बलात्कृत भएर मरेका छन्, कतिलाई मेरै आँखाले भने नि कुटी कुटी टाउको पोरी पोरी मारिदिएको छ साहुहरूले। त्यति सजिलो छैन भाउजू। म त्यत्तिकै हार खाएर आएको होइन नि, यस्तो 4-5 महिनामा मैले पनि त केही गर्छु भनेर गएको थिएँ, तर सकिनँ। अब मैले ती भएका साना छोराछोरीलाई पनि धेरै रोगी भएर आएको छु, किडनीमा समस्या भइसकेको छ। अब मैले कसरी पाल्ने के भाउजू?
दबाई गरौँला नि त, के भएको हो, दबाई गरौँला नि त, नरुनु के, जे हुनु त भइहाल्यो त, जे हुनु भइहाल्यो, हामी छौँ, हामीले गल्ती गऱ्यौँ, अब मर्नु हुँदैन नानी, मरेर
म त्यही भएर अब म बाँच्दिनँ भाउजू, मलाई मर्न दिनु।
त्यस्तो गर्नु हुँदैन के, त्यस्तो गर्नु हुँदैन, जे गर भयो भने गरेर राख्नुपर्छ, के रोग लाग्छ दबाई गरौँला भयो। त्यस्तो हुँदो रहेछ विदेशमा, मलाई थाहै भएन, म त विदेशमा गएपछि पैसै पैसा पाइन्छ होला।
सकिनँ दाइ, त्यही भएर म त अब फर्किन्छु भनेर नेपाल आएँ। विदेश बसिन्जेल यो भएको एउटा शरीर पनि रहेन, पैसा पनि रहेन, इज्जत पनि रहेन दाइ।
अब भयो, विदेश पनि जानु पर्दैन, जे भयो भयो, अब यति केही गरी खाउँला। अब हामीलाई पनि थाहा भएन नानी, यहाँनिर अब हामीलाई त नानीले वहाँ गएर सुख पायो होला, पैसा कमायो होला, हामीलाई फोन गरेन भन्नेमा भरममा पऱ्यौँ। यहाँ साउले पनि मेरो पैसाले खै तेरो नन्दले पैसा कमाएन, विदेश गएकी छे त भनेर टर्चर दियो। अनि मलाई त्यही हामीलाई एकदम टर्चर दिएको भएर हामी आवेगमा आएर अनि एयरपोर्टमै तपाईँलाई समाउन गएको हो नानी, हामीले त्यस्तो गरे होइन। जाम अब जे भयो भयो, जाम घर।
भयो ल छोडिदेऊ, अब जे भयो भयो, अब तिम्रो बाउ पछिको बाउ हो दाइ, जिम्दै छँदैछु, किन टेन्सन लिन्छु, ल हिँड्न जाउँ अब घरमा गएर।
छोराछोरी हेर्ने भयो, आउनु, जे भयो भयो, पिर गरेर मर्न जान्छु उठ्छु नभन्नु है, अब एक दिन होइन दुई दिन होइन, त्यस्तो नभन्नु। अब जे भयो भयो, हिँड्नु।
अब के गरौँ त दाइ म
अब के गर्ने, घर जाने नि,
तिमी मर्नु पर्दैन, अब के गरौँ भन्ने होइन, अब अरू के
जाम हिँड्नु घर जाउँ, जाम
भोलि गएर नि तपाईँहरूकै फेरि यसरी नै वचन खान पर्छ कि?
पर्दैन, त ढुक्क भएर बस बहिनी, मेरो जिम्मा भाइ, भाउजूले पनि केही भन्दिनँ। अब त किन पिर गर्छस् अब त, त्यसलाई अरू कुनै टेन्सन पिर लिनु पर्दैन, अब बसेर खायो नि खा, हामी दाइ भाउजू दुःख गरेर पाल्छौँ बरु, अरू पिर नगर ल।
जाम ल। भान्जा भान्जी छन् पाल्न सबैले गर्नुपर्छ नि, हिँड्नु अब हरेस खानु हुँदैन।
भान्जा भन्दिनँ हामी हेरौँ ल।